एउटा हातमा सर्टिफिकेट छ र अर्को हातमा पासपोर्ट। तर के हामीले सोचेका छौँ, किन हाम्रा युवाहरू नेपालमा टिक्न सक्दैनन्? किनकि यहाँ योग्यता अनुसारको अवसर छैन र काम अनुसारको तलब छैन। वर्षौँ लगाएर लाखौँ खर्च गरी एउटा युवाले डिग्री हासिल गर्छ, तर जब ऊ बजारमा काम खोज्न जान्छ, कतै भन्छुन र नातावादको पर्खाल भेटिन्छ त कतै सर्टिफिकेट भए पनि प्रयोगात्मक सिप, प्र्याक्टिकल स्किल्स पुग्दैन। अनि सबैभन्दा दुःखको कुरा, यदि काम पाइहाले पनि महँगीले आकाश छोएको बेला काम अनुसारको तलब पाइँदैन। स्नातक पास गरेको मान्छेलाई एउटा सामान्य मजदुरको भन्दा पनि कम तलबमा काम लगाउन खोज्नु यो कस्तो विडम्बना हो? जबसम्म नेपालमा श्रमको सम्मान हुँदैन र योग्यता अनुसारको उचित पारिश्रमिक पाइँदैन, तबसम्म सर्टिफिकेट बोकेर एयरपोर्ट जाने यो लर्को रोकिनेवाला छैन। सरकारले अवसर सिर्जना गर्ने र निजी क्षेत्रले पसिनाको मूल्य बुझ्ने बेला कहिले आउँछ? अबको आवश्यकता केवल सर्टिफिकेट होइन, बजारले खोज्ने सिप हो र त्यो सिपको सही मूल्याङ्कन हो। तपाईँलाई के लाग्छ, नेपालमा युवाहरू विदेशिनुको मुख्य कारण सिपको अभाव हो कि श्रमको उचित मूल्याङ्कन? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला। धन्यवाद। जय देश।